हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र आबाट आमा फिल्मले बक्स अफिसमा आजबाट 13 दिन पार गरिसकेको छ। आज 13औं दिन पनि यो फिल्मले बक्स अफिसमा बब्बालको कलेक्सन गरिसकेको छ भने भोलिबाट यो फिल्मले बक्स अफिसमा 14 दिन अर्थात् 2 हप्ता पार गर्दैछ। धेरै साथीहरूले भोलि बिहानको एडभान्स बुकिङको भिडियो बनाउनु भनेर रिक्वेस्ट गर्नुभएको कारणले गर्दाखेरि हामीले तपाईहरुको माझमा यो फिल्मको भोलि बिहानको एडभान्स बुकिङको भिडियो लिएर आएका छौँ। आउनुहोस्, यो फिल्मको एडभान्स बुकिङ भोलि बिहानको कस्तो भइरहेको छ हामी यहाँ चेक गर्नेछौँ। हामी आबाट आमा फिल्मको भोलि बिहिबार अर्थात् 14औं दिनको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ। आजको अझै बाँकी छ, सोजहरू देख्न सक्नुहुन्छ है। 8:45को एफक्यू फास्ट फिल्म गइसकेको छ। सिने रोयल पनि 8:45को सोमा हाउसफुल छ। सिने रोयल पुरै 8:45को, सिटी स्क्वायरमा पनि 8:45को सो देख्न सक्नुहुन्छ। अनि 25-30% अकुपेन्सी छ। भक्तपुर 8:45को फास्ट फिलिङ छ। बबाल भएको छ आजको दिन यो फिल्मको कलेक्सन बबाल छ, देख्न सक्नुहुन्छ। 80% माथिको अकुपेन्सी छ। दाङमा डिल्डे केही छैन, तर पनि 9 बजेको सोमा हेर्न देख्न सक्नुहुन्छ है। 25-30% अकुपेन्सी छ। बागेश्वरी हाउसफुल छ पुरै है, 9 बजेको सो बबाल छ। हिजोको भन्दा बबाल कलेक्सन छ आजको। अब अफिसियली रूपमा कति आउँछ भन्ने कुरा हो। अब हामी भोलिको सो चेक गर्नेछौँ। बुकिङ सोको कमी छैन, भोलि पनि देख्न सक्नुहुन्छ। सोको कुनै कमी छैन, देख्न सक्नुहुन्छ। सोको केही कमी छैन है। दाङमा सिने रोयलमा 12 बजेको फास्ट फिलिङ गइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ डिल्डे छैन है भोलि, तपाईँहरूलाई जानकारी गरौँ। सिने रोयलमा छैन। फ्रेन्च सिनेमाजमा बिहान 9:55को हाउसफुल भइसकेको छ। बुकिङ चेक गरौँ। बिग मुभिजमा 9 बजेको सो, यहाँ चाहिँ डिल डे छ जहाँसम्म मलाई लाग्छ, तर बिहानको बुकिङ त्यति देखिएको छैन। दिउँसोको एउटा म तपाईँहरूलाई चेक गरेर देखाउँछु त डिल डे छ कि छैन भन्ने कुरा। 5 बजेकोमा यतिको बुकिङ रहेछ, 100% डिल डे छ। 185 देख्नु हो, डिल डे छ, देख्न सक्नुहुन्छ। भोलि बिहानको सोमा कम होला, दिउँसो फाँड्छ। आज पनि त्यस्तै थियो, बिहानकोमा अलिक कम थियो, दिउँसो बबाल थियो। लभिङ मलमा फाटाफुट्टा भइरहेछ। बागेश्वरीमा 11:30को सो छ। प्रायः सोजहरू 11देखि 12 बजेको बढी मात्रामा छ। ल 11:30को सोमा अहिले 20-25% अकुपेन्सी छ। 12 बजेको पनि सो छ, देख्न सक्नुहुन्छ। ल 12 बजेको झन् बबाल छ, कन्फर्म हाउसफुल 12 बजीसम्म त 5 सो छ। दाङमा कुनै डिल डे छैन भोलि, तर पनि यतिको बुकिङ भइरहेछ 12 बजेको सोमा, 5वटा सो दिएको छ। भक्तपुरमा डिल डे छ भोलि है, भक्तपुरमा भोलि डिल डे छ बिहिबार, यतिको बुकिङ भइरहेछ 10%को, देख्न सक्नुहुन्छ। सोजको कमी छैन 12 बजेको सोमा, यहाँ यतिको बुकिङ भइरहेछ। जस भोलिसम्म 7 करोड क्रस गर्ने रहेछ यो फिल्मले। ल मैले अलरेडी नै तपाईँहरूलाई भने 6.5देखि 7 करोड त आरामले कमाउँछ भनेर तपाईँहरूलाई मैले अस्ति भनिसकेको थिएँ। नभन्दै 7 करोड क्रस गर्ने रहेछ भोलिसम्म यो फिल्मले। देख्न सक्नुहुन्छ। एफक्युबमा 11 बजेको सोमा त्यतिको बुकिङ छ 40%को। 12:15कोमा पनि हेरौँ ल 35-40%को बुकिङ छ, सोजको कमी छैन। सिने रोयलमा 12 बजेको फास्ट फिलिङ गइसकेको छ। ल यहाँ बुकिङ खोलिएको छ, 11 बजेको एउटा मात्रै छ, 12 बजेको फास्ट फिलिङ छ। डिल डे केही छैन यहाँ, 80% अकुपेन्सी छ है, कुनै डिल डे छैन। म तपाईँहरूलाई यहाँ चेकै गरेर देखाइदिन्छु, तपाईँहरूले सोच्नु होला डिल डे भएर यतिको होला भन्ने होला कतिजनाले। देखि 300 रुपियाँ टिकट प्राइस छ, डिल डे छैन, डिल डेमा 300 रुपियाँ कहिले पनि हुँदैन है। हिमाजमा 11:15को सो खाली छ। जनज्योतिमा 12 बजेको सो खाली छ। इलाइटमा 12 बजेकै सो छ, यहाँ पनि बुकिङ भइरहेछ 10% लगभगको। धरानमा हाउसफुल छ 9:55को सो पुरै, देख्न सक्नुहुन्छ पुरै हाउसफुल। यो बुक गरिएको छ, अब सायद स्कुलले बुक गरे केले बुक गरे, किनकि फिल्महरू यो तरिकाको पारिवारिक फिल्महरू चाहिँ अब स्टुडेन्टहरूले हेर्ने होइन, स्कुलले लिएर जाने हुन्छ, कलेज स्टुडेन्टहरूले लिएर जाने हुन्छ होइन, त्यसरी बुक हुन सक्छ। त्यसरी चाहिँ त्यो तरिकाको बुक भएको हो त्यो चाहिँ। तर जे होस् हाउसफुल छ। आइएनआई यो फिल्मलाई पनि धेरै स्टुडेन्टहरूले हेरिरहनु भएको छ। मैले देखिरहेको थिएँ धेरै विद्यार्थीहरूलाई चाहिँ स्कुलबाट लगिएको थियो फिल्म हेर्नको निम्ति, फिल्म देखाउनको निम्ति होइन। आमा बुवाको प्रेम माया कस्तो हुन्छ छोराछोरीको लागि, छोराछोरीले पनि आफ्नो आमा बुवालाई कतिको माया गर्छन् भन्ने कुराहरू चाहिँ यो फिल्ममा देखाइएको छ, जुन चाहिँ आजकलको युवा पुस्ताले पनि हेर्न निकै जरुरत छ है। छोराछोरीहरूले बुझ्न जरुरत छ, हेर्न जरुरत छ। त्यसैले स्कुल कलेजहरूको यतिखेर स्टुडेन्टहरूलाई यो फिल्म देखाउनको निम्ति लगिएको छ। सिभिल मल 12 बजेको सो यहाँ दुई चारवटा भइराखेको छ।
बुटवलमा 12 बजेको सो देख्न सक्नुहुन्छ। भिडियो हल्का लामो हुन्छ, 10% माथिको अकुपेन्सी छ, किनभने सबै कुराहरू यहाँ भिडियो यति धेरै सोहरू छ अनि देखाउँदाखेरि हल छ, त्यही भएर अलि लामो बन्न सक्छ भिडियो र धैर्यता साथ हेरिदिनु होला। पशुपतिमा जलमामा 11 बजेको सो अलिअलि बुकिङ भइरहेछ। प्रायः सबै सो त्यही छ, 11-12 बजेको सोहरू छ प्रायः सो हैन। यहाँ पनि अलिअलि बुकिङ भइरहेछ। अहिले छैन, अहिले देखिँदैन, तपाईँले देखिहाल्नुभयो बुकिङ खासै देखिएको छैन अहिले हैन बिहानीको सोजहरूमा। तर भोलि जब म 11 बजे तपाईँहरूको माझ भिडियो लिएर आउँछु त्यतिखेर यो फिल्म त्यतिखेर चाहिँ बुकिङ निकै गजबको भइरहेको हुन्छ है। काउसतीमा 11:30 को सो, शुभकामनामा 12 बजेको सो देख्न सक्नुहुन्छ। आइएनआईमा एक दुईवटा भइरहेछ 11:45 को। देवचोलीमा पनि अलिअलि भइरहेछ। देवचोलीमा बिहानको सोहरूमा बुकिङ हुँदैन, बेलुका भइसकेपछि चाहिँ हैन, बेलुका चाहिँ फेरि बुकिङ बबालको भइरहेको हुन्छ क्या, हाउसफुलै भइरहेको थियो आज दुईवटा, हिजो आज पुरै सोजहरू हाउसफुल भइरहेको थियो बेलुकाको सोजहरू। पाथिभरामा एक दुईवटा भइरहेको छ। डिम्याक्समा 11:45 को सो छ, 10% अकुपेन्सी छ। एसटिएसमा 11 बजेको सो छ, यहाँनिर अलिअलि बुकिङ भइरहेछ, देख्न सक्नुहुन्छ यतिको भए पनि। विराट सिने मैले अलिक खाली देखेको हल चाहिँ यो हो, भर्खर नयाँ हल हो त्यही भएर। इन्फिनिटी, आइएनआई लोडसे अलिअलि फाटाफुट्टा छ। बिएसआर मुभिजमा खाली छ। सिडिसीमा 10 बजेको सो छ, यहाँ पनि अलिअलि भइरहेछ। ओसिसमा 12 बजेको सो अलिअलि भइरहेछ। सायद मिड टाउनमा पनि डिल्डै होला सायद भोलि, यहाँ अलिअलि बुकिङ भइरहेछ। 11:15 को, 12:45 को सोजहरू छ है। कृतिपुरमा 12:30 को सो छ, बुकिङ छैन। लगभग यहाँ डिल्डे सिद्धियो कि जस्तो लाग्छ मलाई लाग्छ चाहिँ, अब के छ। सिजी महलमा 12 बजेको सो, ल यहाँ राम्रो छ, 20% माथिको अकुपेन्सी छ। इटारी सिनेफ्लिक्समा 11 बजेको सो, यहाँ अलिअलि बुकिङ भइरहेको छ। पोखरामा देख्न सक्नुहुन्छ ट्रेड मलमा पनि अलिअलि बुकिङ भइरहेछ। एपेक्स महलमा 12 बजेको फास्ट फिलिङ गइसकेको छ भने 11:15को 45को सोमा 10% अकुपेन्सी छ, 12 बजेको फास्ट फिलिङ गइसकेको छ, देख्न सक्नुहुन्छ है। लगभग 70% माथिको अकुपेन्सी छ। राम्रो हुन्छ, भोलि पनि बबाल छ। केही एडभान्स बुकिङ देखिएको छैन धेरै हलहरूमा बिहानको, तर 11 बजीसम्म मजाले बढ्छ, त्यसमा कुनै दुई मत छैन। डिले भएको हलहरू भोलि फायर हुनेछ र अझै भोलिको दिन कस्तो हुन्छ, कतिको बढ्छ, हामी तपाईँहरूलाई पल पलको जानकारी बिहान दिउँसो, इभिनिङमा, नाइटमा अवश्य पनि गराउने, अवश्य पनि पक्कै पनि गराउने नै छौँ।